श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल समाप्त भएर 2082 साल लागेपछि खुसीको खबर, खुसीको समाचार, चारै दिशाबाट भाग्य उदय हुने लक्ष्मी, सरस्वती, विष्णु, महाकाली, महापार्वती, यसै गरी ब्रह्मा, विष्णु जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूको हजुरहरूले कृपा प्राप्ति गर्दै हुनुहुन्छ। धनधान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ। जुन 2.5 वर्षसम्म शनिको अडैयाबाट पीडित हुनुहुन्थ्यो कर्कट राशिलाई, यही सूर्यग्रहण चैत्र 16 गतेबाट जुन कर्कट राशिलाई हो शनिले छोड्दै हुनुहुन्छ र नयाँ जीवन दान दिएर जाँदै हुनुहुन्छ। र सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी देवी देवताले सदा रक्षा गरून्, कल्याण गरून्। र म कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2081 साल सूर्यग्रहणकै दिनमा तपाईँको चैत्र 16 गतेबाट यो जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ शनिको अडैयाबाट मुक्ति प्राप्त गरेर खुसीको खबर र नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर आएको छु। अब शनिले तपाईँलाई राजा बनाउनु हुनेछ। शनिको गोचर र सूर्यको गोचर एक साथमा हुनेछ, जसका कारणले देश विदेशमा भने ठुला ठुला परिवर्तनहरू आउन सक्छन्। मीन राशिमा शनिको गोचर हुनेछ उदय भएर। शनि देवता न्यायका देवता कर्मदाताका रूपमा चिनिन्छ र शनि तपाईँको लागि यही रातिको 10:07 मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कर्कट राशिलाई चाहिँ पूर्ण रूपमा मुक्ति मिल्दैछ। शनिको चुनौतीबाट, सङ्घर्षबाट तपाईँको लागि लाभहरू मिल्दैछ र मैले समग्रमा सम्पूर्ण भविष्यवाणी कर्कट राशिको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2082 सालको वैशाख 1 गतेबाट नै अझै अझै राम्रो हुन्छ र चैत्र 16 गतेबाट शनिको पनौती, शनिको दशाबाट हजुरहरूको जुन समस्याहरू थियो त्यो शनिको बन्धनबाट हजुरहरूले मुक्ति पाउँदाखेरि तपाईँको आत्मबलहरू बढेर जाने, अनुभवी कामहरू, बुद्धिको विद्याको वृद्धि भएर जाने, देश विदेशका भाग्यहरूका ढोकाहरू खोलिने, कर्कट राशिलाई सम्बन्धहरू राम्रो हुने, जसले गर्दा सम्बन्धहरू स्पष्ट हुँदै जाने। तपाईँको सर्वप्रथम कर्कट राशिका व्यक्तित्वहरूलाई 2082 सालमा सुख, शान्ति, समृद्धि शनिको रहियाबाट मुक्ति प्राप्त गर्दा यहाँ अन्तर्गत जति पनि जन्मनु भएको थियो उहाँहरूको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, कार्यमा, व्यापारमा, व्यवसायमा, बोली बाणीमा प्रत्येक क्षेत्रमा तपाईँलाई सफलता प्राप्ति र व्यक्तिगत जीवनमा खुसियालीका योगहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ र आफ्नो वरपरको वातावरण पनि तपाईँको लागि परिवर्तन हुनेछ। सबैतिर सकारात्मक वृद्धिहरू पाउनुहुनेछ, सकारात्मक वातावरण बन्नेछ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ शनिदेवले छोड्दै गर्दा तपाईँको लामो दूरीको यात्रा, आर्थिक